हामीले कक्षा 11 को बिजनेस स्टडिजमा दिएको डिफरेन्ट फर्म अफ बिजनेसको बारेमा डिस्कस गरिसक्यौँ। अब हामी ती बिजनेसका विभिन्न प्रकारहरूमध्ये, ती बिजनेस ओनरसिपको विभिन्न टाइप्सहरूमध्ये कस्तो खालको बिजनेस स्थापना गर्ने र ती बिजनेस स्थापना गर्न के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा डिस्कस गर्छौँ। हाम्रो सिलेबस अनुसार हामीले कुन कुन फर्म अफ बिजनेसको बारेमा स्टडिज गर्यौँ त? पहिलो हामीले सोल ट्रेडिङ कन्सर्न यानि कि सोल प्रोप्राइटरसिपको बारेमा, एकलौटी व्यवसाय भन्छौँ जसलाई, त्यसको बारेमा डिस्कस गर्यौँ। त्यस्तै हामीले पार्टनरसिप फर्म साझेदारी व्यवसायको बारेमा डिस्कस गर्यौँ। त्यस पछाडि हामीले कम्पनीको बारेमा डिस्कस गर्यौँ र सँगसँगै हामीले कोअपरेटिभ्स अर्थात् सहकारी सङ्गठनको बारेमा डिस्कस गर्यौँ। त्यस पछाडि हामीले सार्वजनिक संस्थान अर्थात् पब्लिक इन्टरप्राइजेसहरूको बारेमा डिस्कस गर्यौँ र अन्त्यमा हामीले मल्टिनेसनल कम्पनी बहुराष्ट्रिय कम्पनीको बारेमा डिस्कस गर्यौँ। अबको हाम्रो फोकस भनेको व्यावसायिक फर्मको यी विभिन्न स्वरूपहरूमध्ये, यी विभिन्न फर्महरूमध्ये कस्तो खालको व्यवसाय सुचारू गर्ने त? हामीले व्यवसाय स्टार्ट गर्ने भनेर त योजना बनायौँ, एउटा सोच बनायौँ। अब हामीले कुन खालको व्यवसाय चाहिँ स्टार्ट गर्ने त त्यसको बारेमा जान्नको लागि चाहिँ हामीले व्यवसाय छान्दा ध्यान दिनुपर्ने कुराहरू अर्थात् के के कुराहरूले चाहिँ व्यावसायिक फर्मको स्वरूप चुज गर्दाखेरि वा छान्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरूको बारेमा डिस्कस गर्छौँ। र त्यसमा पहिलो रहेको छ क्यापिटल रिक्वायरमेन्ट। हामीले स्थापना गर्न चाहेको व्यवसायमा कति लगानी चाहिन्छ, कति इन्भेस्टमेन्ट चाहिन्छ, थोरै इन्भेस्टमेन्ट चाहिन्छ कि धेरै इन्भेस्टमेन्ट चाहिन्छ, त्यो अनुसार पनि हामीले व्यवसायको स्वरूप चुज गर्न सक्छौँ वा छान्न सक्छौँ। जस्तै हामीले स्थापना गर्न खोजेको संस्था वा व्यवसायलाई धेरै, एकदम धेरै ठुलो मात्रामा लगानी चाहिन्छ भने हामीले कम्पनीको रूपमा स्थापना गर्न सक्छौँ। यदि थोरै लगानीबाट पनि स्टार्ट गर्न सकिन्छ भने चाहिँ हामीले फेरि सोल ट्रेडिङ कन्सर्न यानि कि एकलौटी व्यवसाय स्थापना गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ रिस्क एन्ड लायबिलिटी। हामीले सञ्चालन गर्न खोजेको व्यवसायमा कति धेरै रिस्क छ र हामीले कति लायबिलिटी, कति दायित्व लिन सक्छौँ, त्यसमा पनि हामीले छान्ने व्यवसायको प्रकार भर पर्दछ। जस्तै एकदम धेरै रिस्क भएको व्यवसायहरू सामान्यतया एकलौटी रूपमा स्थापना गर्नुभन्दा पनि साझेदारी वा कम्पनीको रूपमा स्थापना गर्दा आफूले लिनुपर्ने जिम्मेवारी, आफूले वहन गर्नुपर्ने दायित्व चाहिँ सीमित हुन्छ र थोरै रिस्क भएका प्रोजेक्टहरू चाहिँ हामीले आफ्नो पर्सनल लगानी गरेर एकलौटी व्यवसायको रूपमा पनि स्थापना गर्न सक्छौँ, जुन धेरै मात्रामा रिस्क भएको व्यवसायमा चाहिँ अलिकति उपयुक्त नहुन सक्छ। त्यस्तै हामीले कुन प्रकारको व्यवसाय स्थापना गर्ने भन्ने समयमा ख्याल गर्नुपर्ने अर्को कुरा भनेको कन्ट्रोल एन्ड म्यानेजमेन्ट हो। हामीले स्थापना गर्न चाहेको व्यवसायमा हामी कस्तो खालको नियन्त्रण चाहन्छौँ? यदि हामीले स्थापना गर्न चाहेको संस्थामा आफ्नो एकलौटी नियन्त्रण होस् र त्यसको म्यानेजमेन्ट पनि म आफै गर्छु सम्पूर्ण रूपमा भन्ने हो भने चाहिँ हामीले सोल ट्रेडिङ कन्सर्न अर्थात् एकलौटी व्यवसाय स्थापना गर्छौँ। यदि हामी हाम्रो कन्ट्रोल वा म्यानेजमेन्ट सेयर गर्न तयार छौँ भने चाहिँ पार्टनरसिप फर्म र कम्पनी पनि स्थापना गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ scale and nature of operation. हामीले स्थापना गर्न चाहेको संस्थाको उत्पादनको क्षमता वा त्यसको प्रकृति कस्तो हुने, त्यसमा पनि कुन खालको व्यवसाय स्थापना गर्ने भन्ने कुरालाई त्यसले पनि डिटरमाइन गर्छ। जस्तै स्थानीय रूपमा हामीले सानो कृषि फर्महरू गर्न चाहेका छौँ भने एकलौटी व्यवसाय नै ठिक हुन्छ। तर यदि हामीले स्थापना गर्न चाहेको संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि जान चाहन्छौँ, ठुलो मात्रामा हामीले सङ्गठन विस्तार गर्न चाहन्छौँ वा ठुलो मात्रामा उत्पादन गर्न चाहन्छौँ भने चाहिँ एकलौटी व्यवसाय वा साझेदारी व्यवसाय स्थापना गरेर नहुन सक्छ। त्यसको सट्टा हामीले चाहिँ कम्पनी स्थापना गर्नु चाहिँ बढी उपयुक्त हुन सक्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ हामीले ख्याल गर्नुपर्ने स्टेबिलिटी एन्ड कन्टिन्युटी। यदि हामीले स्थापना गर्ने संस्था निरन्तर चलिरहोस्, हाम्रो उपस्थिति बिना वा हाम्रो मृत्यु हुँदा पनि त्यो संस्था चलिराखोस् भन्ने हाम्रो अपेक्षा छ, हाम्रो आशा छ भने हामीले एकलौटी व्यवसाय भन्दा चाहिँ कम्पनी स्थापना गर्नुपर्छ, किनकि कम्पनीमा धेरै सेयर सदस्यहरू हुन्छन्। त्यसैले र त्यहाँ चाहिँ ओनरसिप ट्रान्सफर गर्न सकिने खालको हुन्छ। एउटा सेयर धनीले आफ्नो सेयर अरूलाई बेच्न सक्छ। त्यसले गर्दा कम्पनीको चाहिँ के हुन्छ, निरन्तर अस्तित्व हुन्छ। एकलौटी व्यवसायको तुलनामा कम्पनीको लाइफ टाइम चाहिँ लामो हुने सम्भावना बढी हुन्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ cost and ease of formation. कस्तो खालको व्यवसाय स्थापना गर्न कति खर्च लाग्छ र त्यो स्थापना गर्न कतिको जटिल छ वा सजिलो छ, कति कागजी प्रक्रियाहरू पुरा गर्नुपर्छ, कहाँ कहाँ गएर दर्ता गर्नुपर्छ, यी खालको कुराहरूले पनि हामीले एकलौटी व्यवसाय स्थापना गर्ने कि पार्टनरसिप फर्म स्थापना गर्ने वा कम्पनी स्थापना गर्ने भन्ने कुरा यसले पनि है डिटरमाइन गर्छ र हामीले यो पोइन्टलाई पनि ख्याल गर्नुपर्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ ट्याक्सेसन। व्यक्तिगत एकलौटी व्यवसाय, साझेदारी व्यवसाय वा कम्पनीको लागि चाहिँ फरक फरक ट्याक्सको सिस्टम हुन सक्छ र हामी कुन ट्याक्स सिस्टमलाई चाहिँ बढी अपनाउन चाहन्छौँ, यो ट्याक्स सिस्टम चाहिँ बढी फाइदाजनक छ भनेर एकलौटी व्यवसाय स्थापना गर्ने कि पार्टनरसिप फर्म स्थापना गर्ने वा कम्पनी स्थापना गर्ने, त्यो कुरामा ट्याक्सको सिस्टम कस्तो छ, ती व्यवसायहरूमा ट्याक्सको सिस्टममा के कस्ता भिन्नताहरू छन्, के कस्ता डिफ्रेन्सेसहरू छन्, हामीले त्यसलाई पनि ख्याल गर्नु पर्दछ। त्यस्तै अर्को पोइन्ट रहेको छ ट्रान्सफरेबिलिटी अफ ओनरसिप। हामीले लगानी गरेको रकम वा सेयर हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन, हामी के चाहन्छौँ, सजिलै हस्तान्तरण गर्न सकिने खालको लगानी होस् भन्यो भने चाहिँ हामीले कम्पनीमा लगानी गर्नुपर्छ, किनकि सेकेन्डरी मार्केटमा, सेयर मार्केटमा सेयरहरू चाहिँ सजिलै किनबेच गर्न सकिन्छ कम्पनीको केसमा। तर त्यसको ठाउँमा यदि पार्टनरसिप फर्म भयो भने वा साझेदारी व्यवसाय भयो भने चाहिँ त्यहाँ सजिलै आफ्नो लगानीलाई अर्को व्यक्तिसँग ट्रान्सफर गर्न सकिँदैन। त्यसैले हामीले कस्तो खालको व्यवसाय स्थापना गर्ने, एकलौटी व्यवसाय स्थापना गर्ने, साझेदारी व्यवसाय स्थापना गर्ने कि कम्पनी फर्म स्थापना गर्ने, त्यो समयमा चाहिँ हामीले ओनरसिप ट्रान्सफर गर्न सक्छौँ कि सक्दैनौँ त्यो पोइन्टलाई पनि ख्याल गर्नु पर्यो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। यहाँहरूको केही सल्लाह सुझाव भएमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।